नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले विद्युत नियमन आयोगले विद्युत आयोजना कम्पनीहरूको बैंक तथा वित्तीय संस्थाको ऋण तिर्नका लागि राइट सेयर निष्कासन गर्ने अनुमति दिने प्रक्रिया अगाडि बढाएको छ। कुन कुन हाइड्रो पावर कम्पनीले राइट सेयर आउन सक्छ, हाइड्रो पावर किन्दा कति जोखिम छ, यस विषयमा पनि आज मैले तपाईहरूका लागि विशेष गरी चर्चा गर्नेछु। विद्युत नियमन आयोगले यसका लागि विद्युत कम्पनीको सेयरको सार्वजनिक निष्कासन पूर्ण स्वीकृति सम्बन्धी निर्देशिका 2076 को प्रथम संशोधन प्रक्रिया अगाडि बढाइसकेको छ। आयोगले गत वैशाख 15 गते निर्देशिकाको प्रथम संशोधनका विषयमा सरोकारवालासँग राय, सुझाव तथा प्रतिक्रिया पनि मागेको छ। त्यसपछि उक्त निर्देशिकाको संशोधित मस्यौदाले अन्तिम रूप पाउनेछ। मस्यौदा अनुसार कम्पनीहरूले बैंकको ऋण तिर्ने प्रयोजन नै भनेर पूर्व स्वीकृतिका लागि आयोगमा आवेदन दिन सक्नेछन्। कम्पनीले आयोगबाट स्वीकृति पाएपछि आवश्यक प्रक्रिया पूरा गरी राइट सेयर निष्कासन गर्न पाउनेछन्। यसरी उठाएको रकम अन्य प्रयोजनमा खर्च गर्न नपाइने मस्यौदामा उल्लेख छ। त्यसैगरी विद्युत कम्पनीले राइट सेयर बाँडफाँड भएको 30 दिनभित्र नै बैंकको ऋण तिरेको प्रमाणपत्र आयोगमा बुझाउनु पर्ने हुन्छ। सबै कम्पनीहरूले ऋण तिर्नका लागि राइट सेयर निष्कासन गर्न पाउने भने छैनन्। आयोगले तोकेको मापदण्ड पूरा भएका कम्पनीले मात्र ऋण तिर्ने गरी राइट सेयर ल्याउन पाउनेछन्। राइट सेयर वा यस सार्वजनिक निष्कासन गर्न चाहने कम्पनीहरूले आइपिओ निष्कासन गरेको मितिले 2 वर्ष पूरा भएको हुनुपर्नेछ। 2 वर्षभन्दा कम भएका कम्पनीहरूले बैंकको ऋण तिर्ने गरी राइट सेयर निष्कासन गर्न पाउने छैनन्। त्यस्तै गरी विगत 3 वर्षदेखि सेयरधनीलाई लाभांश दिएको र बैंकको ऋणको किस्ता पनि नियमित तिरेको हुनुपर्नेछ भने नेटवर्थ माइनस भएको कम्पनीहरूले पनि पाउने छैनन्। तोकिएको मापदण्डहरू पुग्ने कम्पनीले मात्र बैंकको ऋण तिर्नका लागि राइट सेयर निष्कासन गर्न पाउने प्रस्ताव मस्यौदामा गरिएको छ। अहिले केही विद्युत कम्पनीहरूले बैंकको ऋण तिर्न नसकेर प्रभावित भएका छन्। त्यस्तो अवस्थामा राइट सेयरबाट पनि बैंकको ऋण तिर्ने व्यवस्था गर्दा कम्पनीको वित्तीय अवस्था बलियो बनाउन सहयोग पुग्ने पक्कै छ। विद्युत नियमन आयोगले बैंकको ऋण तिर्नको लागि राइट सेयर ल्याउन पाउने मापदण्ड कुन कुन हाइड्रो पावर कम्पनीहरूले पूरा गर्नेछन् त, यसको बारेमा तपाईहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईको सेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूको केही प्रश्नहरू छन् भने निर्धक्क साथ यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब विद्युत नियमन आयोगले तोकेको मापदण्ड कुन कुन हाइड्रो पावरहरूले पूरा गर्न सक्छन् त, कुन कुन हाइड्रो पावरले बैंकको ऋण तिर्नका लागि राइट सेयर ल्याउन पाउँछन्, त्यसको बारेमा चर्चा गरौँ। यहाँ मैले केही हाइड्रो पावर कम्पनीको मात्र जानकारी तपाईहरूलाई दिने, जुन फन्डामेन्टलमा पनि राम्रो रहेका छन्। पहिलो नम्बरमा रहेको हाइड्रो पावर हो UMHL, United Modi hydro power. यसले 5,27,65,000 चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा खुद नाफा कमाएको छ। यस कम्पनीको इपिएस 4.59 रुपियाँ मात्र रहेको छ भने बुक भ्यालु 105.72 रुपियाँ रहेको छ भने यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 15 करोड रुपियाँ रहेको छ। यस कम्पनीको जगेडा कोषमा 6,57,87,000 रुपियाँ सञ्चित छ। UMHL लगातार 3 वर्षको लाभांश दिएको छ। अब हेरौँ UMHL दिएको लाभांश हिस्ट्री। 2075-76मा UMHL 8.42% cash bonus दिएको थियो। 2076-77मा UMHL 5.26% cash bonus दिएको थियो। त्यसै गरी 2074-75मा 5% क्यास बोनस दिएको थियो। UMHL बजार मूल्य जेठ 13 गते बिहिबार 330मा सर्किट पोजिटिभ आनेको छ र यो हाइड्रो 52 हप्तामा 330 सबैभन्दा हाई रेट हो भने 98 सबैभन्दा लो रेट हो भने यस 120 दिनको एभरेज यो हाइड्रो 197.86 रुपियाँ रहेको छ। यस हाइड्रोको पी रेसियो 53.92 रहेको छ। पी रेसियो हेर्दा यस हाइड्रो अब किन्दा अलिकति महँगो भने देखिन्छ।
हाइड्रो भएको कारणले गर्दा अझै बढ्ने सम्भावना भने उत्तिकै छ। युएमएचएलले ब्याङ्कको ऋण तिर्नको लागि राइट सेयर ल्याउन चाह्यो भने ल्याउन पाउनेछ। विद्युत नियमन आयोगले तोकेको मापदण्ड यसले पुरा गरेको छ। अब दोस्रो नम्बरमा रहेको छ बिपिसिएल बुटवल पावर हाउस। यसले पनि जेठ 13 गते पोजिटिभ सर्किट हानेको हो 526 रुपियाँमा। यस कम्पनीको 120 दिनको एभरेज प्राइस हेर्ने हो भने 414.75 रुपियाँ रहेको छ। 52 हप्तामा हाई हुँदा 526 पुगेको छ भने 302 लो हुँदा यसको रेट रहेको छ। बिपिसिएलको इपिएस 20.71 रुपियाँ रहेको छ। तेस्रो त्रैमासिक रिपोर्ट अनुसार बिपिसिएलको पी रेसियो 25.40 रुपियाँ रहेको छ। पी रेसियो 15 भन्दा तल भएको सबैभन्दा राम्रो हुन्छ, 20 भन्दा तल भएको मध्यम खालको हुन्छ र 30 भन्दा तल भएको ठिकै मान्न सकिन्छ। र पी रेसियो जति कम भयो त्यति नै हामीले अन्डर भ्यालु रहेको सेयर भनेर हामीले बुझ्न सकिन्छ। पी रेसियो जति धेरै कम भयो त्यति राम्रो र इपिएस जति धेरै भयो त्यति राम्रो हुन्छ। र यस कम्पनीको बुक भ्यालु 235 रुपियाँ रहेको छ। अब बिपिसिएलको 3 वर्षको लाभांश हिस्ट्री हेरौँ। 2076-77मा बिपिसिएल कम्पनीले 15% क्यास र 10% बोनस सेयर गरी 25% लाभांश वितरण गरेको थियो। 2075-76मा बिपिसिएल कम्पनीले 18% क्यास र 10% बोनस सेयर गरी 28% लाभांश वितरण गरेको थियो। 2074-75मा 18% क्यास र 10% बोनस सेयर गरी 28% लाभांश वितरण गरेको थियो। यस कम्पनीको लाभांश हिस्ट्री पनि धेरै राम्रो देखिन्छ। यस कम्पनीले पनि ब्याङ्कको ऋण तिर्नका लागि चाह्यो भने राइट सेयर ल्याउने मापदण्ड पुरा गरेको छ। अब हेरौँ अर्को सिएससिएल चिलिमे हाइड्रो पावर कम्पनी। यस हाइड्रो पावर कम्पनीले पनि विद्युत नियमन आयोगले ल्याएको बैंकको ऋण तिर्नका लागि राइट सेयर ल्याउन पाउने मापदण्ड पुरा गर्छ। यस कम्पनीले पनि 3 वर्षदेखि लगातार लाभांश दिँदै आइरहेको छ। 2076-77मा सिएससिएलले क्यास 10%, बोनस सेयर 10% गरी 20% लाभांश वितरण गरेको थियो। 2075-76मा क्यास 5%, बोनस सेयर 20% गरी 25% लाभांश वितरण गरेको थियो। 2074-75मा क्यास 5%, बोनस सेयर 20% गरी 25% लाभांश दिएको थियो। लाभांश हिस्ट्री हेर्दा चिलिमे हाइड्रो पावर पनि धेरै राम्रो देखिन्छ र चिलिमे हाइड्रो पावर कम्पनी जेठ 13 गतेको मूल्य 751 रुपियाँ रहेको छ। यो 52 हप्तामा सबैभन्दा हाई हुँदा 751 रुपियाँ रहेको छ भने लो हुँदा 345 रुपियाँ रहेको छ। 120 दिनको एभरेज हेर्दा 611.37 रुपियाँ रहेको छ। चिलिमे हाइड्रो पावर कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 10.94 रुपियाँ मात्र रहेको छ। यसको मूल्य अनुसार इपिएस एकदमै कम हो र पी रेसियो 68.65 गुणा रहेको छ। पी रेसियोलाई पनि राम्रो भनेर मान्न भने सकिँदैन। योभन्दा बुटवल पावर हाउस अलिकति राम्रो छ। यस कम्पनीको बुक भ्यालु 158.37 रुपियाँ रहेको छ। प्राइस अनुसार यस कम्पनीको बुक भ्यालु पनि अलिकति कम नै हो। यस कम्पनीले पनि मापदण्ड पुरा गरेको कारणले राइट सेयर ल्याउन पाउँछ चाह्यो भने। अब अर्को कम्पनी हेरौँ, आरएचपिसी अर्थात् रिडी हाइड्रो पावर। यस कम्पनीले पनि लगातार 3 वर्षदेखि लाभांश दिँदै आएको छ। 2076-77मा क्यास 0.26%, बोनस सेयर 5% गरी 5.26% लाभांश वितरण गरेको थियो। 2075-76मा बोनस सेयर 5.26% मात्र लाभांश वितरण गरेको थियो। त्यसैगरी 2074-75मा क्यास 0.31%, बोनस 6% गरी 6.31% लाभांश दिएको थियो। यस कम्पनीले पनि चाहेको अवस्थामा ब्याङ्कको ऋण तिर्नको लागि राइट सेयर ल्याउन पाउँछ। यस कम्पनीको जेठ 13 गतिको सेयर मूल्य 408मा पोजिटिभ सर्किट हानेको छ। यसको इपिएस 4.88 रुपियाँ रहेको छ। पी रेसियो 83.61 गुणा छ भने बुक भ्यालु 103.84 रुपियाँ रहेको छ। 52 हप्तामा हाई हुँदा 408 रुपियाँ छ भने लो हुँदा 76 रुपियाँ मात्र छ। यस कम्पनीको सेयर किन्न पनि रिस्क उति नै बढिरहेको देखिन्छ। अहिले मैले प्रस्तुत गरेको हाइड्रो पावर मध्ये किन्नका लागि उपयुक्त हाइड्रो पावर बिपिसिएल मात्र देखिन्छ र हाइड्रो पावरको फन्डामेन्टल पनि बीपीसीएलको राम्रो रहेको छ भने सस्तोमा UMHL रहेको छ। यसरी हेर्दा हाइड्रो पावर किन्दा फेरि जोखिम भने अत्यन्तै धेरै देखिन्छ। हाइड्रो पावर कम्पनीले लगातार पोजिटिभ सर्किट हानिरहेको अवस्थामा किन्दा उति नै जोखिम भने हुन्छ नै। राइट सेयर आउने हल्लाले गर्दा पनि हाइड्रो पावर कम्पनीहरूको दिन प्रतिदिन पोजिटिभ सर्किट हानिरहेको छ। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने हाइड्रो पावरको सेयर किन्दाखेरि विचार गर्नुहोला। हाइड्रो पावरको सेयर किन्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। हाइड्रो पावर कम्पनीहरूको सेयर किन्दाखेरि डुब्न पनि सकिन्छ भने कमाउन पनि सकिन्छ। त्यस कारणले पनि हाइड्रो पावरको सेयर किन्दाखेरि आफूले रेटमा बेच्न सक्छु कि सक्दैन, ठिक टाइममा बेच्न सक्छु कि सक्दैन भन्ने कुराको तपाईहरूले विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि म तपाईहरूलाई हाइड्रो पावर कम्पनीको सेयर किन्नु भनेर भने चाहिँ भन्दिनँ। नेपाली सेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारीका लागि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर म आगामी दिनमा पनि आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरूको सम्पूर्णको जय होस्। नमस्कार।